यो चाहिँ वर्ल्डको लार्जेस्ट ब्रोन्जको चाहिँ बुद्धको मेटल चाहिँ ठुलो हो। अरू अरू
यहाँ चाहिँ जस्तो 88वटा मूर्ति छ अरे, कता हो यो चाहिँ लगभग 1000 के अरे 180 वर्ष पहिला बनाएको होइन यो। ए दामी छ क्या यार, आम्मा यार यस्तो भिड छ यहाँ मान्छेको। क्याम्प बनाएको कि यिनीहरूले, आम्मा मान्छे चढ्नलाई यस्तो बनाएको कि यो।
अझ एउटा कुरो यहाँ यादै गरेको छैन। फुकुओकामा आएका टुरिस्टहरू यहाँ अफकोर्स आउँछन् नै।
ए यहाँ रहेछ म। ए बज्यो नि त, बजेन त।
रोकेन नि त फेरि।
यो त रोकेन त, किन किन रोकेन?
यो लोकल भएर नरोक्यो।
यसले हामीलाई रोकेन यार, ट्रेनले रोकेन यार, किन रोकेन?
यसले रोकेन, हामीलाई किन रोक्यो?
ए यहाँ चाहिँ रहेछ कि प्योर गाउँ चाहिँ।
यहाँ ह्यान्डग्यास आउन।
यहाँ ह्यान्डग्यास भए हान्न आउने हो त बुढा, यहाँ त झन् बरु खेताला बोलाउन सक्छ। यहाँ चाहिँ ह्यान्डग्यासको लागि खेताला के त्यो लाठे के
अरू राम्रो
ए गयो गयो, यो त लास्टै लामो रहेछ यार, गयो। कता हो त हामी जाने ठाउँ त आउनु त आइयो यार। अब यो जङ्गलै तर दामी ठाउँ छ यार ठाउँ त। के छ मेरो साथीभाइ सन्चै हुनुहुन्छ होला। आज पनि हामी नयाँ भिडियो लिएर आइसकेका छ। तपाईँहरूले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ कस्तो भिडियो आउँदैछ भनेर। आज चाहिँ जापानको चाहिँ एकदम पपुलर ठाउँ फुकुओकाको चाहिँ यो विश्वकै सबैभन्दा वर्ल्डकै लार्जेस्ट
सर्च गर्छु फेरि।
हो, वर्ल्डकै लार्जेस्टै हो जस्तो लागेछ। अब होइन साँच्ची नै हो। अब बुद्धको मूर्ति भएको चाहिँ नेपालको हाम्रो एकदम मान्ने गर्ने चाहिँ हाम्रो बुद्धको गौतम बुद्ध चाहिँ यता फुकुओकामा पनि छ उनको स्ट्याचु चाहिँ। अनि हामी त्यहाँ चाहिँ हेर्न जाँदैछौँ। पछाडि दाजु आउँदै हुनुहुन्छ, के हुनुहुन्छ हो के हो, प्रायः अल्गो नै छ, सायद एकदम लामो नै छ नि त।
जो सुन्नु चाहिँ जापानको
जापानमा चाहिँ त्यो एकदम पपुलर नै छ होइन। अनि जाँदैछौँ अब यता यताबाट जानुपर्छ हामी चाहिँ। यता हाकाता जाने भयो, यता चाहिँ सासाकुरी जान्छ, यताबाट हामी जान्छौँ। अब के हुन्छ कस्तो हुन्छ केही थाहा छैन, तर होप्स सबैभन्दा रमाइलो हुनेवाला छ, एकदम बबाल रमाइलो हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुपर्छ, भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनु होला त। लास्टै हाँस उठ्ने तरिकामा पाइन्ट लगाएको कि यस्तो बबाल तरिकामा लगाएको पाइन्ट होइन दाजु, ए पाइन्ट यस्तो बबाल तरिकामा लगाएको कि यहाँ लास्टै हाँस उठ्ने तरिकामा लगाएको कि लास्टै बबाल हाँस उठ्ने। दाजु के के भन्नु मन लाग्छ पाइन्ट?
होइन, मैले फर्स्ट टाइम देखाएको यतिको अलि हिपहप त भन्थे मान्छेहरू, तर घुँडामा बाँधेर लाज मैले फर्स्ट टाइम देखेको। त्यो हिँड्नु नि यसरी हिँड्दा चाहिँ।
ए लास्टै आउँछ यता चाहिँ फेरि होइन। के छ आजको मौसम कस्तो लागेर? मौसम त
मौसम पानी पऱ्यो, धेरै पानी पऱ्यो। अब अहिले चाहिँ मौसम
पानी हिजो परेको थियो होइन, हिजो हाकाता जाँदाखेरि त परेको थियो, आज चाहिँ अब
पानी पऱ्यो। अब पानी पर्ने मौसम हो नि त, पानी पर्ने दिन दुईचोटि त
पर्छ यहाँ त प्रायः पानी परिरहेको हुन्छ कि होइन र?
दिन दुईचोटि पानी पर्छ।
यस्तै छ होइन। अनि अब गइन्छ के हुन्छ के हुन्छ थाहा छैन। हामी अब पैसा खर्च गरेर जानु रमाइलो लाग्छ दिनदिनै एक दिन। अब त्यही भने हप्तामा एक दिन चाहिँ घुमिन्छ प्रायः होइन, हप्तामा एउटा चाहिँ घुमेको भ्लग आउनेवाला नै छ।
हुने हो, हुनु
अब जति दिन फुकुओकामा रहन्छ, जति टाइम रहन्छ त्यति दिन एउटा भ्लग चाहिँ राखिन्छ। क्या तरिकामा लगाएको क्या यहाँ छोड्नु दाजु, क्या तरिकामा लगाएको क्या यो?
अझै देख्नु।
र ट्रेनमा छौँ हामी होइन, तर कसैले कसैलाई पनि दिँदैन क्या, बोल्दै बोल्दैन क्या, बोल्दै बोल्दैन, सब आफ्नै तरिकामा बोल्दैन, कसैले कसैलाई मतलबै गर्दैन क्या।
मिल्दैन। हामीले पनि धेरै बोल्न मिल्दैन, मान्छेले हेर्छन् अर्को तरिकाले।
पुरै गाउँै छ यार है,
बल्ल सहर आयो,
सहरै त के आउने यार, तर हल्का। ल यही हो, यो अब सासाकुरी आउन लाग्यो। ट्रेन गयो, यताबाट अर्को ट्रेन गयो। ल जाउँ न दाजु, ल ल हामी अब सासाकुरी स्टेसन झऱ्यौँ। अब यहाँबाट चाहिँ सासाकुरी के भयो? यहाँ नि हिँड्नुपर्छ होला क्या टन्ने टाइम।
एक घन्टा हिँड्दै।
एक घन्टा देखेर होइन?
मान्दैन अहिले।
ल यार सासाकुरी स्टेसन झऱ्यो कि अर्को स्टेसन झर्नुपर्ने थियो?
होइन,
रङ स्टेसनमा झर्नु। अनि यहाँबाट त फेरि हामी यतापट्टि ट्रेनमा त जाने हो नि त। नि ए रङ ठाउँमा ओर्लिएछौँ, त्यही भएर हामी अब फेरि यो नअघिल्लो स्टेसन रहेछ, तर हामी चाहिँ सासाकुरी स्टेसन होला भनेर त्यहाँ झऱ्यौँ। त्यही भएर हामी अब फेरि अर्को ट्रेन कुर्नुपर्ने छ। अब 9 मिनट जस्तो बाँकी छ, ट्रेन आउँदैछ। हामी अगाडि नै ओर्लियौँ नि त, थाहा थिएन हामीलाई नि, के थाहा त नि, त्यही भएर अब यहाँबाट फेरि अर्को ट्रेन आउँछ, त्यसपछि अर्को ट्रेनमा गएर अनि अब टिकट फेरि हामीले वहाँसम्मको काटेको छैन, यहाँसम्म काटेको छ, छिर्न दिन्छ कि दिँदैन के छ त्यहीँ गएर कुरा गर्नुपर्छ।
मलाई 200 देखाइरहेको।
पुरै गाउँ हो कि यता, धान रोपिरहेको यार यहाँ पुरै। यहाँ चाहिँ रहेछ कि प्योर गाउँ चाहिँ पुरै।
यहाँ ह्यान्डग्यास जान आउन।
यहाँ ह्यान्ड ग्यास भए हान्न आउने हो त बुढा, यहाँ त झन् बरु खेताला बोलाउनु सक्छ। यहाँ चाहिँ ह्यान्ड ग्यासको लागि खेताला के त्यो लाठे के लाठे।
अझ राम्रो कलेज आयो, स्कुल आयो, यस्तो हुन्छ गाउँघरमा, यस्तो हुन्छ क्या, यस्तो पढ्न कम मजा आउँछ त, सेमी मजा आयो, सेमी
ओहो क्या दामी कलेज स्कुल यार। आहा क्या दामी ठाउँ यार। मलाई फेरि यस्तो जङ्गल तरिकाकोहरू दामी रमाइलो लाग्ने के
यस्तो आँखा नेपालै आएको लाग्यो।
राइट। आहा यार दामी रहेछ यार यो त ठाउँ। अन्त यत्तिकै चर्चित छैन नि त होइन, क्या स्पिडमा कुदेको क्या यार। बाहिर त पुरै अँध्यारो छ यार, कहाँ हाल्यो यसले, कहाँ हाल्यो यसले?
कान हेर त, यो अटोमेटिकली हुन्छ हो।
अँ ल कहाँ हाल्यो, कहाँ हाल्ने यार?
कानै टुन्न फेरि आयो, फेरि
ल फेरि आयो। दामी ठाउँ रहेछ त नि यार।
सुनेको थिएँ त्यहाँ मैले कान टुन्न,
ओए कानै टिक्ने बनाएको त अँध्यारो छ यार।
ओए कान टुन्न हुन्छ भनेर सुनेको थिएँ, तर यस्तो हुन्छ नि थाहा थिएन यार।
ए गयो गयो, यो त लास्टै लामो रहेछ यार। गयो कता हो त हामी जाने ठाउँ त आउनु त आयो यार। त्यही अब यो जङ्गलै तर दामी ठाउँ छ यार, ठाउँ त बब्बालै छ ठाउँ चाहिँ होइन, तर कहाँ हो कता निस्किने हो के हो के अन्धधुन्द थाहा छैन, न भाषा छ फेरि सोध्नलाई नि।
अब 3 मिनट यतातिर हो।
ए यहाँबाट हो, ए अन्डरग्राउन्ड रहेछ यार यता।
टिकट हाल्न पर्ने मान्छे ढुक्कौ तिमी।
त्यो हाल्नु पर्ने छ भने चाहिँ हामी टिकट काटे होइन, फेरि माथि आएर टिकट काट्नै जाने नि। कुरो छ यो माथि के त छैन र, छैन झन् त गरिहाल्यो।
कहाँ टिकट काट्ने? गाउँतिर मान्छे टिकट छैन कि फ्रीमा हुँदो रहेछ कि।
गाउँतिर फ्री रहेछ, त्यस्तो फ्री त नहोला। अब हेरौँ के हुन्छ जे हुन्छ जसो हुन्छ त्यसो हुन्छ।
मैले तल
क्या दामी आर्ट हान्ने रहेछ यार, आम्मा बवाल। ल यहीँ गौतम बुद्ध देखाएको छ क्या दाजु, यतैतिर हो, यहाँ छ त यस्तो दामी, यहाँ त छ कि यतै हो।
यहाँ त हो नि, 3 मिनट भने।
अब सोध्ने नभए गौतम बुद्धको स्ट्याचु कता छ भनेर सोध्ने छैन छैन, यहाँ यतिकै निक्लिने ठाउँ छ। अब के केटा हाल्नु
छ। मलाई जाँदा टिकटै काट्नु कहीँ
ए अँ हो कि होइन, के तरिकामा बनाएको कि यिनीहरूले, आमामा
पहाडलाई अझ जिन्दगी नखाने गरी बनाएको कि पहाड हेर। अनि तिमीले अझ एउटा कुरा यहाँ यादै गरेको छैन होला, उयो देखाएको छौ यो रुख के को रुख हो?
मान्छे चढ्नलाई यस्तो बनाएको कि यो कहाँ
यो सुरिलो सुरिलो बाँस होइन यो।
बाँसको के हो त,
यो रुख भने के हो भनेको तिम्रो म कहानी भन्छु सुन।
के हो खासमा भन्नु त नियालो।
नियालो पनि होइन होइन, बाँस पनि, बाँस यस्तो सानो हुँदैन नि त। नियालो भनेर
हात अलि यता राख्नु, अलि ल्याङ्गमा पारिदिन्छ।
तिम्रो सानो पनि छैन, बाँस भनेर ठुलो पनि छैन। वास्तवमा यो प्रविधि चाहिँ जापानले चाहिँ हाम्रो देशमा कहाँ युज गरे हो भन्दाखेरि चाहिँ कृष्ण भिरमा थाहा छ तिम्रो धादिङको,
मलाई त्यति याद छैन यार।
नेपालको चाहिँ धादिङको कृष्ण भिर चाहिँ पृथ्वी राजमार्गको चाहिँ यति भूकम्प जाने हो कि त्यसले गर्दाखेरि काठमाडौँ आउने गाडी सबै के हो भन्दा रोकिन्थ्यो अरे। जापानले चाहिँ जापानको प्रविधिले चाहिँ के गर्दो भन्दा यो मैले यसको बुटोको नाम ठ्याक्कै बिर्सेँ होइन, त्यसले भूकम्प रोक्ने बुटो हो कि अँ त्यो जरा यति तलसम्म जान्छ कि होइन, यत्रो त्यसले यहाँ हेऱ्यो भने यो यहीँसम्म यो रुख छ कि यो बाँसभन्दा बाँस पनि होइन, नियालो बाँस त धेरै लामो हुन्छ नि त।
भन्नाले जरा समाएर राख्छ क्या। हात त्यता राख्नु न, अहिले गाडीले मात्रै पारिदिन्छ फेरि।
त्यही भएर यो प्रविधि चाहिँ तिम्रो जापान सरकार, यो जापानले चाहिँ हाम्रो कृष्ण भिरमा गरेको कारणले गर्दा अहिले जे कृष्ण भिरमा जाँदैन, कृष्ण भिरमा भूकम्प तिम्रो हेर लगभग 50 वर्ष गयो होला त्यो भूकम्पले पहिरो, धेरै पहिरो गयो, धेरै दुःख पाइयो। तर अहिले ठिक छ। ल हेर रेल, यो ट्रेन हिँड्ने लिक, उ त्यो हाइवे भयो, यो लोकल चल्ने भयो।
यो ट्रेन हिँड्ने लिक भयो, मान्छे हाइवे भयो, त्यो टाढो गाडी हाइवे हिँड्न छ, यो लोकल जर्नी भयो, सब आफ्नै छुट्टी छुट्टी छ यहाँ।
ब्याग देखाउँ, ब्याग
डाँडा काँडा कुरै छोड्यो, यो त पुरै महागाउँ हो कि, महागाउँमा यस्तो डेभलप छ यार। अनि
यो टुरिस्ट एरिया हो क्या, अब गाउँ भनेर भन्दा पनि टुरिस्ट एरिया हो यो। अझ मेन टुरिस्टको लागि एट्र्याक्ट गर्ने यो गाडीहरू प्रायः सबै त्यहीँतिर हो नि। यो चाहिँ टुरिस्ट
त्यो हो, त्यो भएर नि होला टुरिस्ट एरिया। बाइक त अलिअलि देख्छ, त्यसले गोप्रो हालेर हिँडेको रहेछ।
उनीहरूले चाहिँ तिम्रो यही गरे भनेको टुरिस्ट गाउँलाई त अब प्रबोधन गर्न नेपालमा जस्तो गाउँलाई खाली छोड्ने होइन नि त। गाउँलाई चाहिँ उनीहरूले के एउटा नयाँ चिज लिएर हालिदिन्छन् कि। अब त्यति मूर्ति बनाउनको कारणले गर्दा यो गाउँमा अब के भयो त, यो गाउँले पनि पैसा कमाउनु थाल्यो कि। त्यो मूर्ति लाउँछ हेर। हाम्रो चाहिँ अब त्यो यो चाहिँ निहालो हो, यो चाहिँ हो।
निगालो चाहिँ यो हो खासमा, ल यो चाहिँ निगालै होला, यो चाहिँ निगालै होला।
यो बनाउन कति गाह्रो थियो होला,
कति गाह्रोको कुरा छोडिदिउँ न, यति हाईमा लिएर गएको छ यार, अनि कुरै छोडिदिउँ न ल। हैट दिमागको कुरा होइन क्या, कति लगानी चाहिन्छ आम्मा, हैट
हरेक चिजको यो
आम्मा हैट। ल फाइनल्ली हामी अब चाहिँ जाँदैछौँ त्यो ठाउँमा, हामी आइपुग्यौँ। अनि त्यो ठाउँमा हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँ चाहिँ आहा ल पसलहरू यो चाहिँ अहिले फर्किँदाखेरि हेरौँ ल दाजु होइन, यिनीहरू चाहिँ यिनीहरू हेर्ने कुराहरू त अहिले फर्किँदाखेरि हेर्दा पनि मिल्यो नि त। अब यहाँ नेपालीहरूदेखि लिएर हरेक जात प्रजाति भाषा भाषी त्यो अनेक तरिकाको मान्छेहरू भेटिन्छ होइन। फोटो खिच्नेदेखि लिएर यहाँ पुरै यस्तो भिडभाड रहेछ। यहाँ फोटोसोटो खिच्न लागेको छन्। अब
ग्रिनरी हेर्नु कस्तो भयो होला पछाडि गएर त।
यता आहा क्या बवाल छ यार, दामी ठाउँ छ कि।
अब हेर्नु यहाँ
अब कताबाट हो, यताबाट हो कि यताबाट हो? यतै हो। तपाईँ नि आधा होइन, तै पनि
यता हुन्छ नि, लेफ्ट ह्यान्डबाट हिँड्नु पऱ्यो नि।
जता नि ट्रिक लाउने फेरि राइट ह्यान्डको होइन, यहाँ नि होइन, उता छ यहाँ नि त्यो के भन्छ यस्तो छ कि ठ्याक्कै मन्दिर त छ, तर अब यता हो कि होइन।
मन्दिर
अहिले फर्किँदाखेरि देखिन्छ नेपाली जस्तै लागिरहेको मलाई, नेपाली त होइन सबै।
छैन
मलाई त अनुहार देख्दा देख्दै सबै नेपाली जस्तै जस्तै लाग्छ क्या सब, प्रायः प्रायः सबै त्यस्तै त्यस्तै लागिरहन्छ क्या। ल यहाँ पानी चढाउने ठाउँ रहेछ, पानी चढाउने ठाउँ रहेछ होइन।
पानी हाल्नु, पानी चढ्नु
यहाँभित्र होटेल जस्तो जस्तो छ यार। पानी चढाउने, ल चढाउनु चढाउनु, पानी सानी सब चढाउनु। यहाँ चाहिँ होइन 88वटा मूर्ति छ अरे। त्यो 88वटा मूर्तिमा चाहिँ अनि पानीहरू त्यो भनौँ न, त्यो पनि भ्रमण गऱ्यो भने चाहिँ अनि
पानी चढाएर
भ्रमण गऱ्यो भने चाहिँ पासको सबै त्यो पापहरू चाहिँ सबै पखालिन्छ अरे भन्ने छ कि यहाँ चाहिँ। त्यो चाहिँ हामीले अहिले देखेको चाहिँ 88वटा मूर्ति छ अरे बुद्धको चाहिँ।
अब चढाउँदै आउँथ्यो
यो खान्जी के को थाहा भएन, अगाडिको के मासको उ जस्तो खान्जी हो, पछाडिको के त्यो कुरुमाको खान्जी, अगाडिको के को खान्जी हो जाने होइन के को।
घाँस यसमा खाने भनेको ओपनमा खाने हो। यो चाहिँ बाटोको
ल ल अब
आफ्नो
जाने होइन, त्यस्तो छ।
हाइट अनुसारको छ नि बुद्ध
ल मेरो हाइट चाहिँ नबढोस् तर ज्यान बढोस्, अनि खान्जी जति खर्ल्याङ खुर्लुप्पै जानियोस्। अनि अब
हाम्रो बुद्धलाई
ल बुद्ध ल जय होस् है, ओम नमः शिवाय, अनि जय श्रीराम, अनि के अरे ओम मने पेमे ओम सबै है एकैचोटि लाग्ने।
यो बुद्धलाई कसरी हाल्नु
मैले जे जे जानेको छु त्यो चाहिँ सबै एकैचोटि होस्। ल ओ my गड, बवाल बवाल बवाल।
video बना, भिडियो बना,
ए ल रामायण हो कि ल के हो यो गणेश?
भगवान् ठाउँ ल अब हनुमान ऊ हो कि गणेश जस्तै हो कि। अब सुरुमा उहाँको दर्शन गरिसकेपछि मात्र अनि बुद्धको दर्शन गर्नु पाउने हो कि। तर लिएर बस्नु भएको छ है, यो नलिएर सबै अलि हेरेर हुन्छ है फेरि।
दामी ठाउँ छ यार, ल बवाल ठाउँ छ है। यो घुम्न आउँदाखेरि त आमा यस्तो बवाल लाग्ने रहेछ क्या। आहा, अब यहाँ घुम्न आउने मान्छेहरू त आहाहा यस्तो घुम्न आउने छन् हेट, पुरै नगर पुरै के
बोल्दै बोल्दै
तपाईँले बेकारको निचो भन्नु मात्रै हो है, बालै थिएन क्या यार।
कस्तो जाने हो
पैसा होइन, पैसा नभएर आफै यहाँ भिखारी भइरहेको छु, कहाँ पैसा चढाएर हिँड्ने अब।
सिक्का खाइ नोट हाल्नुहुन्छ
नोट मात्रै छ, छैन सिक्का, 1000 रुपियाँ हालेर त भएन, सेन कि मान दिएर जाने हो दाजु यहाँ दुई तिनवटा मान चढाएर गयो। तर कसम मान चढायो भने त झिकेर भने नि लिन्छन् अरूले।
मान कसले चढाएर रहेछ हेर त, मेरो निर्मल भयो।
होइन, हामीले मान चढायो भने पनि झिकेर राख्छन् होला क्या अरूले, यहाँ बाटा हिँड्नेहरूले झिकेर लिन्छन्। जापानमा आएर एक मान पाउनु भने त ठुलो कुरा हो त यार, होइन र?
मूर्ति छ।
हैट मूर्ति नै मूर्ति छ क्या यहाँ त। हामी रङबाट आयौँ नि, फेरि यताबाट तल झरेर जानु पऱ्यो नि, फेरि यताबाट तल झरेर जानु पऱ्यो नि।
गाउँ भरे हो
छैन त नि यहाँ बाटो त
त्यो।
छ र?
धर्म कमाउनलाई चाहिँ होइन, छैन, धर्म कमाउनलाई चाहिँ एकदम गाह्रो बाटो हिँड्नुपर्छ अरे कि।
यहाँबाट बाटो छैन नि त नि।
त्यही भएर धार्मिक स्थलहरू तिमीले याद गर।
भगवान्हरू चाहिँ सजिलो ठाउँमा आएर कहिले पनि बस्दा रहन्छन् कि हो।
साँच्ची होइन, रियल कुरा के।
हो भने
अब हाम्रो होइन, हाम्रो गाउँकै पनि एउटा गोसाइकुण्ड किन ए गएको छैन म गोसाइकुण्ड त, तर फिकुरी भन्ने थाहा छ तपाईँलाई?
गोसाइकुण्ड छ नि, गोसाइकुण्ड गएको थियो, गोसाइकुण्ड कहीँ गएको किन थाहा हुन्न।
हो, फिकुरीमा पनि म गएको छु, 4-5 चोटि गएको छु होइन। त्यहाँ पनि अब त्यस्तै के, बहुत जान कठिन छ होइन, दामी ठाउँ छ क्या, बब्बाल ठाउँ छ होइन, अनि जान अब गाह्रै छ क्या। यो भगवान्हरू चाहिँ किन गाह्रो ठाउँमा गएर बस्ने भनेको दाजुले भने जस्तै होला सायद, त्यो भएर पनि होला। ठाउँहरू त अक्खा अक्खा ठाउँ छ यार, यो त दामी हरियाली ठाउँ छ है, त्यो भएर पनि होला। आहाहा, मनै लोभियो मेरो त। अब नेपालीहरू पनि छन् यहाँ आछन्, नेपालीहरू छ पनि, यसो भिडियो बनाइन्छ, यसो भेटघाट गरेर भिडियोहरू बनाइहालिन्छ। दामी ठाउँ छ यार है।
यो भने हामी यहाँ नजिकै भएर पो हामीलाई यो केही नलागे त। बिचरा यो उहाँ कहाँबाट घुम्न आउनेहरूलाई, ओसाकाबाट यहाँ डाउन त घुम्न भनेर आउनेहरूलाई कम
छ त, आउँछ नि त मान्छेहरू।
आइहाल्छ नि। यस फुकुओका घुम्न आउने टुरिस्ट यहाँ आइदिन्छ।
अँ दामी ठाउँ छ यार। ल त्यो चाहिँ भित्र गुफा रहेछ। नुहाइदिनु त दाजु चिसो चिसो पानीमा। यहाँ चाहिँ यस्तो दामी ठाउँ रहेछ होइन।
इन्डियाले आफ्नो देशको भयो, इन्डियाको यहाँ भरिसक्यो।
यस्तो दामी कति मान्छे आएछन् है आफै। अन्त अझै हिजो चाहिँ आउँथ्यो होला क्या आजभन्दा पनि खासमा चाहिँ।
आज शनिबार हो, आइतबार हो त।
आइतबार त्यो त शनिबार धेरै आउँथ्यो नि त आइतबार भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ।
बुद्धलाई आइतबार मन नलाग्यो।
त्यो भएर नि होला सायद। ओ my God, ल
एउटा फोटो हान्नु होला, राम्रो फोटो हान।
ल यो फाइनल्ली दामी छ क्या यार। आम्मा यार, यस्तो भिड छ है यहाँ मान्छेको, हेर्न आउनेको भिड यस्तो छ। यो चाहिँ बबालै ठाउँ हो कि यहाँ चाहिँ मान्छे प्रायहरू टन्नै टन्नै आइरहेको हुन्छन् होइन। यत्रो मूर्ति बनाएको छ हाम्रो नेपालमा छैन कि है। कति फिट छ होला यो? टन्नै छ होइन लामो त यसको विषयमा। このところのについて書いてもあります लेखेको पनि होला सायद, तर थाहा चाहिँ छैन
काँस्य हो कि काँस्य, ब्रोन्ज होइन, काँस्य ब्रोन्ज होइन कि ब्रोन्ज।
केलाई।
यो चाहिँ वर्ल्डको लार्जेस्ट ब्रोन्जको चाहिँ बुद्धको मेटल चाहिँ ठुलो हो। अरू अरू नि छन् होइन।
यहाँ चाहिँ जस्तो 88वटा मूर्ति छ अरे, कता हो यो चाहिँ? लगभग 1000 के अरे 180 वर्ष पहिला बनाएको होइन यो,
यहाँ त धेरै 88 वर्ष, 180।
180 वर्ष पहिला बनाएको हो। हामीले त्यो चाहिँ इन्टरनेटमा हेरेका थियौँ, 180 वर्ष पहिला बनाएको। अनि यहाँ चाहिँ 88वटा मूर्ति छ। त्यो चाहिँ अब सबै दर्शन गऱ्यो भने चाहिँ पहिलाको पास्टको पापहरू चाहिँ पखालिने भन्ने एउटा यहाँको मान्यता रहेछ। त्यो चाहिँ मैले यहाँ पढेर यताउता गरेर थाहा पाएँ। आहा, दामी छ यार मूर्ति त। कति आछन् कति आछन् यहाँ भिजिट गर्नलाई है, होइन त दाजु? आहा, दामी छ यार ठाउँ त। हजुर ल, यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई, के छ?
यो सासागुरी स्टेसनबाट नजिकै पर्छ होइन। बुद्धको लार्जेस्ट ब्रोन्ज स्तूपा, बुद्धको यो मूर्तिमा चाहिँ विश्वभरिको ब्रोन्जमा सबभन्दा ठुलो मूर्ति हो, एकदम फराकिलो छ। जस एकदम राम्रो छ यहाँको इन्भाइरोमेन्ट, ठ्याक्क जङ्गलको राम्रो छ।
चारैतिर जङ्गलै जङ्गल छ है।
टुरिस्टहरू आज आइतबार भएर पनि टुरिस्टहरू एकदम फ्लो पनि भएको छ। यहाँको विशेषता भनेको चाहिँ अब कस्तो भन्दाखेरि अलिक गाउँ भए तापनि टुरिस्टलाई एट्र्याक्ट गर्नको लागि चाहिँ यसरी स्तूपहरू बनाइदिने कि हुने। अब बनाइ भइसके पछाडि चाहिँ यहाँको टुरिस्टहरू त्यही अनुसार फ्लो हुन्छ।
ल
जस फुकुओकामा आएका टुरिस्टहरू यहाँ अफकोर्स आउँछन् नै, अनि आउँछन् नै। हामी पनि आज फुर्सद बेलामा जाउँ त भनेर आयौँ, एकदम ठुलो एकदम राम्रो रहेछ। यो यहाँ यो सबभन्दा ठुलो मूर्ति भयो, योभन्दा अरू एट्र्याक्सन अझ अहिले तिमीले फोटो भिडियो खिचेको छौ, सबै एकदम एट्र्याक्सन एकदम राम्रो छ।
दामी छ। तर हाम्रो नेपालमा अब गौतम बुद्ध जन्मिएकै भए तापनि जन्मिँदा भए पनि छैन यो।
बुद्ध जन्मिए त भए पनि त्यही एउटा लुम्बिनीमा हामीले बुद्धलाई सीमित गरेका छौँ।
अरू केही भन्छ।
त्यो भएर हामी चाहिँ
अब यहाँ जापानमा आएर यस्तो हेर्न पाइन्छ होइन गौतम बुद्ध
हामीले चाहिँ यति मात्र भयो क्या, हाम्रो चाहिँ नेपालमा बुद्ध जन्मिया छौँ मात्र गर्व भयो क्या, त्यति मात्र।
गर्न सक्यो।
हामी नेपालमा बुद्ध जन्मिया छ ल अरूले भन्यो भने होइन भनेर झगडा गर्न मात्र हामी सिकेका छौँ, तर हामीले त्यसलाई चाहिँ बचाउन चाहिँ सकेका छैनौँ।
यहाँ कति मूर्ति नै कति बनाएको छ कि आमा।
त्यही त बुद्ध अब अरूले यसरी जोगाइदिएको छ, त्यो भएको कारणले गर्दा हामीले पनि सोच्नुपर्छ। बुद्ध हामीले हाम्रो टुरिस्ट एट्र्याक्ट गर्ने एउटा हामी टुरिज्म कन्ट्री भएको कारणले गर्दाखेरि बुद्धको मूर्तिहरू, बुद्धका कलाहरूलाई चाहिँ हामीले खोजेर चाहिँ गर्न सकियो फेरि भनेको भने चाहिँ हामीले टुरिस्टहरू धेरै नै एट्र्याक्ट गर्न सक्छौँ।
यहाँ कति छ कि बुद्धको मूर्ति नै मूर्ति कति 88वटा कतिवटा छ होइन, 88वटा चाहिँ अवतारहरू छ कि।
अब बुद्धको त एउटा मात्र होइन नि त, बुद्धको भनेको त अब आजभन्दा करोडौँ वर्ष अगाडि जन्मेका करोडौँ अवतारहरू आए होइन, बुद्धको त धेरैहरू छन् नि त। हामीले देखेको बुद्ध त एउटै भने हुन्छ, त्यो नेपालमा त्यति अनुसन्धानै भएन कि, त्यो भएर यो हुन जरुरी छ, पुनर्जागरण ल्याउनुपर्छ। बुद्धलाई हाम्रो देशमा हो भनेर हामीले यदि हाम्रो राज्यले भन्छ भने बुद्ध किन हो भन्ने कुरो देखाउनु पनि हामीले त्यो चेष्टा गर्नुपर्छ।
त्यो पनि ठिक छ। ल ल लगभग अब हामी फर्किने बेला पनि हुन हुन लाग्यो। यहाँ हेऱ्यो, रमाइलो लाग्यो यहाँको वातावरण यताउता। नेपालीहरू हाम्रो यहाँ 3जना देख्यौँ, यहाँ नेपालीहरू बहिनीहरू चाहिँ 3जना छन् यहाँ। बहिनी हो कि दिदी भर्खर आएर, तर जो बहिनी नै भनौँ न, होस् हामी सेन्पाई भएपछि अब एजले त के हो थाहा भएन, तैपनि रमाइलो छ यहाँ वातावरण। आउँदाखेरि चाहिँ यहाँ जे भए नि किन आइछु भन्ने यस्तो हुँदैन, दामी फिल आउँछ, एकदम आनन्दको पिस ठाउँ छ होइन। यति हाइटमा छ तैपनि क्या दामी छ क्या, चारैतिर जङ्गलै जङ्गल छ है, बिचमा चाहिँ छ यो, दामी ठाउँ छ। यसले बजाउने कुरा रहेछ यसरी, ए बज्यो नि त,
यहाँ ल्याउनु, यहाँ ल्याउनु, म बजाउँछु।
बजेन त, ए यता
अरे त्यो मैले थाहा भइसक्यो।
ए यहाँ रहेछ, म
ओइ ओइ
खतरा बज्दो रहेछ र। अरे यता चाहिँ म जाउँ ल। यहाँ चाहिँ यस्तो बजाउनु मिल्ने रहेछ, म त कहाँ ठोकिरहेको यार, बज्दै बज्दैन भनेको त। खै त यहाँको डन्डी छैन रहेछ, उता लिएर गएको छ, हातले नि बज्छ होला।
छैन, हातले बज्छ कि
म त कहाँ बज्दै बज्दैन, यहाँ नै मात्रै हुन्छ भनेको त, यता बजाउनु पर्ने रहेछ। कहाँ हो यहाँ स्टेसन कता छ र? यहीँ नजिकै यतै होला, यतै कतै छ स्टेसन त, यहीँ भइ नै हाल्छ।
यहीँ छ स्टेसन त।
अनि आजको दिन कस्तो भयो तपाईँको दिनचर्या कस्तो भयो आजको?
एकदम राम्रो भयो, रमाइलो भयो, नयाँ ठाउँ धेरै रमाइलो भयो। म त ठ्याक्कै त्यो टपमा हो, ऊ हो।
ऊ माथि टपमा पुगेर आएको, ऊ वहाँ पुगेर आएको, यहाँ टाउको देखिरहेको छ, यहाँ पुगेर आएको हामी। दामी रमाइलो ठाउँ छ भनौँ नि, त्यो पनि बवाल रमाइलो छ, दामी छ। यता आउँदाखेरि चाहिँ यहाँ ठ्याक्क सासाकुरी स्टेसन चाहिँ नओर्लिनु होला, सासाकुरी स्टेसन ओर्लिएर हामी चाहिँ आएको थियौँ, तर फेरि ट्रेन चढेर आयो। के अरे किन्गा के अरे के स्टेसन रे,
यो किन्दो नाजिन
किन्दो नाजिन भन्ने स्टेसनमा चाहिँ ओर्लिनुपर्छ तपाईँहरू, किन्दो नाजिन है, त्यो स्टेसनमा ओर्लिनुपर्छ। अनि हल्का हिँडे पछाडि पुगिन्छ। अब सासाकुरीमा आउने भनेर सासाकुरी स्टेसनमा ओर्लियो भने चाहिँ फेरि आइपुग्ने हुने छ कि र यस्तो दामी बवाल बनाएर। ल हामी चाहिँ अब फर्किँदैछौँ। ल ट्रेन यताबाट आइस, घन्टी बजायो, फोन गरेँ यसले, आउँदैछु भनेर फोन गरेँ।
危ないですから黄色い線の内側へお下がりください。
ल के अरे पहेँलो भन्दा यतापट्टि बस्छु भनेको यसले, बस्दैन, गएको बस्दैन हामी, यताबाट आउँछ होइन र, हो रन्किएर आउँछ यताबाट। अब
लाइन पनि एउटै रहेछ नि फेरि,
एउटा मात्रै खायो अब, एउटै मात्र हो नि त ट्रेन पनि सायद, ए होइन बिचतिर कतै होला, एउटै ट्रेनले त उता गरेर यता आउन कहाँ टाइमै मिल्दैन, एक घन्टा लाग्छ आउनु।
सानो स्टेसन भएको भएर हो। उताबाट चाहिँ आयो उता जाने नि त,
यताबाट पो आएको, यता जाने नि त, ट्रेनले कामै गरेन हामीलाई, यताको ट्रेनले हामीलाई कामै गरेन।
रोकेन म त, तपाईँ यो रोकेन नि त फेरि,
यो त रोकेन त, किन किन रोकेन
यो लोकल घरमा रोकेन,
यसले हामीलाई रोकेन यार, ट्रेनले रोकेन यार, किन रोकेन?
यसले रोक होइन कुन हामीलाई किन रोक्नु, हामी त जाने हो र, हामीलाई किन रोक्नु पर्छ नि,
अघि त रोकेको थियो त यहाँ।
रोकेको थियो। यस्तो हो कि अहिले हामी आएको ट्रेन एक्सप्रेस ट्रेन थियो, हाकाताबाट आएको थियो, यो एक्सप्रेस होइन नि त, यो लोकल ट्रेन हो नि त। त्यो लोकल ट्रेन नआउने अब कोही रोक्छ कुनै रोक्दैन कि।
ल साथीभाइहरू भिडियो यस्तै भयो, कुदौँ कुदौँ कुदौँ, छिटो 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 छिटो, लाइट बलिसक्यो। फेरि यहाँ रुल फलो गरेन भने अहिले आएर काका आएर फेरि मामा, काका भन्दा पनि मामा आएर फेरि कराउँछन्।
यस्तै भयो साथीभाइहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? सायद जहाँसम्म लाग्छ रमाइलै हुन्छ जस्तो लाग्छ, रमाइलै ठाउँ देखाइएको छ अनि तपाईँहरूले पनि इन्जोय गर्नुभयो भन्ने लाग्छ। अब के कस्तो भिडियोहरू आश गर्नुभएको छ यसो कमेन्टहरू च्यास्स गरिदिनु। यस्तै हो। हस्, तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि मनैदेखि आभारी छु। हस्, thank you so much साथीहरू, अर्को भिडियो भेट्नुपर्छ। टाटा बाई।